जुम्लाकी माओवादी सांसदको प्रस्ताव, ज्ञानेन्द्र शाहीलाई निःशुल्क इतिहास पढाउँछु। राप्रपा सांसद ज्ञानेन्द्र शाहीलाई जुम्लाबाटै समानुपातिक प्रतिनिधित्व गर्ने माओवादी केन्द्रकी सांसद छिरिङ लहामुले इतिहासको निःशुल्क ट्युसन पढाउने प्रस्ताव गरेकी छिन्। माओवादी सांसद छिरिङले सोमबार वक्तव्य दिँदै ज्ञानेन्द्र शाहीलाई इतिहासको राम्रो ज्ञान नभएको भन्दै नरभूपाल शाहदेखि पारस शाहसम्मको इतिहास निःशुल्क पढाइदिने बताएकी छिन्। जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद शाही र माओवादीकी समानुपातिक सांसद छिरिङ बीच बेला बेला सांसदभित्रै पनि आरोप प्रत्यारोप चल्ने गरेको छ। शाहीको आलोचना गर्न छिरिङ संसददेखि सामाजिक सञ्जालसम्म कतै चुक्दिनन्। उनले आइतबार प्रतिनिधि सभामा एमाले सांसद रघुजी पन्तले ज्ञानेन्द्र शाहीलाई इतिहास पढाएको भन्दै शाहीले अहिले बोकेका ज्ञानेन्द्र शाह राजा बन्ने कतैबाट पनि योग्यता र रोल क्रममा नरहेको दावी गरेकी छिन्। यस्तो छ माओवादी सांसदले राप्रपा सांसद शाहीलाई दिएको चुनौती। माननीय ज्ञानबहादुर शाही बतास जस्तै बनेर इतिहास नबुझी फोकटमा व्यापारी ज्ञानेन्द्रको खुट्टा ढोगिरहेका छन्। के भन्नु पर्यो, जसको सीता खाई उसको गीता गाई भनेर। होइन भने तपाईँ अन्धकारमा हुनुहुन्छ माननीय ज्ञानबहादुर। उल्टो खोला फर्काउन हिँडेका हाम्रा जुम्लाका माननीय ज्ञानबहादुरले सुक्खा खोला बोक्नु कति अज्ञानी बन्नु भएको हँ? तपाईले बोक्ने नै हो भने महेन्द्रको जेठो सन्तान बोक्नुहोस्, नभए उनको पनि जेठो सन्तान बोक्नुहोस्। भरिया नै बन्ने हो भने सक्कली मालिकको बन्नुहोस्। रोल क्रम मिचेर राजा भएका वीरेन्द्रको परिवार मारिए लगत्तै हत्तनपत्त श्रीपेच खोसेर लगाएका ज्ञानेन्द्र त नक्कली राजा हुन्। शाह वंशको इतिहासले त्यही भन्छ। राजावादीले आफै राजामाथि विभेद गर्ने नजाने इतिहास पढ्न आउनुहोस्, म तपाईलाई नरभूपालदेखि पारससम्मको इतिहास निःशुल्क पढाइदिन्छु। यो तपाईको लागि आवश्यक छ। तपाई मेरै जिल्लाको भाइ भएकाले यो अफर दिएको, नत्र अन्य राजावादीलाई शुल्क लाग्छ, यस्तो भनेकी छिन्।